साँच्चै पूर्वीय ज्योति स्वीकारेकी छौ?
आमा पूर्वीय ज्योतिमा विश्वास गर्नुहुन्न नि, होइन?
अचेल झुटा ख्रिस्ट संसारभर देखा परिरहेका छन्। ख्रिस्ट भएको ढोङ गर्छन्, विश्वासीलाई बहकाउँछन्। प्रभु येशूले यसो किन भन्नुभयो? कुनै मानिसले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ छ त्यहाँ छ भन्छ भने विश्वास नगर्नु, किनकि झुटा ख्रिस्ट र अगम वक्ता आउनेछन् र ठुला चिन्ह र चमत्कार देखाउनेछन्, ताकि सम्भव भए चुनिएकालाई नै बहकाउन सकुन्।
सही हो।
झुटा ख्रिस्टद्वारा बहकाइएको। झुटा ख्रिस्ट?
साँचो ख्रिस्ट झुटा ख्रिस्ट खुट्याउँदा कसले सत्यता व्यक्त गर्न सक्छ हेर्नुहोस्। भ्रष्ट मानव जातिमध्ये कसले सत्यता व्यक्त गर्न सक्छ? के धार्मिक पास्टर र ईश्वर शास्त्रीले सत्यता व्यक्त गर्न सक्छन्? सोच्नुहोस् त, के दुष्ट आत्माले सत्यता व्यक्त गर्न सक्छन्? के ती धार्मिक अगुवाले सत्यता व्यक्त गर्न सक्छन्? के संसारका प्रख्यात र महान मानिसले सक्छन्?
दुष्ट आत्माले सक्दैनन्, प्रख्यात र महानले नि सक्दैनन् झैँ देखिन्छ। धार्मिक अगुवाहरू, त्यसबारे म पक्का छैन।
यी कुरा नबुझे झुटा र साँचो ख्रिस्ट खुट्याउन सक्नुहुने छैन। सिद्धान्तमा परमेश्वरले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ, तर तपाईँको स्वीकृतिले परमेश्वरले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ को अर्थ बुझ्नुहुन्छ भन्ने अर्थ दिँदैन।
त्यो स्वीकार्न सक्छु। त्यसो भए बुझाउनुहोस् न,
पहिला सत्यता के हो त्यो कुराकानी गरौँ।
सत्यता के हो? त्यो त ठुलो विषय हो, त्यसबारे सोचेकी थिइनँ र त्यो साँच्चै बुझ्दिनँ।
परमेश्वरका वचनले मानव भ्रष्टताको वास्तविकता खुलासा गर्नु सत्यता हो।
हो।
अनि उहाँको व्यवस्थापन कार्यको उद्देश्य प्रकट गर्ने वचन चाहिँ
ती पनि हुन्।
बाइबलका रहस्यबारे उहाँका वचन के ती सत्यता हुन्?
हो, हुन्। ए, साथै देहधारणको रहस्य, त्यो पनि सत्यता हो है।
अरू?
साथै उहाँले हर प्रकारका मानिसका परिणाम र गन्तव्य कसरी निर्धारण गर्नुहुन्छ। साथै
परमेश्वरले मानिसलाई इमान्दार हुन भन्नु।
ए इमान्दारीबारे उहाँका वचन, प्रेम, उहाँलाई प्रेम गर्ने, उहाँमा समर्पित हुने, अनि
अनि असल सृजित प्राणीको कर्तव्य कसरी पूरा गर्ने।
ए हो, मलाई सबैभन्दा महत्त्वपूर्ण पनि थाहा छ, त्यो अंश नै पढेकी थिएँ।
तपाईँ भन्नुहोस्।
तपाईँ भन्नुहोस्।
कसरी परमेश्वरको डर मान्ने र दुष्टताबाट टाढा बस्ने।
कसरी परमेश्वरको डर मान्ने र दुष्टताबाट टाढा बस्ने। आमेन।
आमेन। सिनहुई झट्टै उत्तर दिनुहुन्छ। यो समयमा धेरै प्राप्त गर्नुभएको छ। तपाईँमा पवित्र आत्माको काम, परमेश्वरको मार्गदर्शन छ।
ए, यी सब वचन सत्यता हुन्। त्यसैले दिनदिनै परमेश्वरको वचनले आफूलाई सुसज्जित गर्दैछु। कुनै व्यक्तिले यी वचन व्यक्त गर्न सक्दैन।
सही हो। सत्यता के हो अब बुझ्नुभयो। त्यसैले सोच्नुहोस्, झुटा ख्रिस्टले यी वचन व्यक्त गर्न सक्छन्? त्यसो भए मानिसलाई कसरी बहकाएर पछ्याउने बनाउँछन् त?
चिन्ह र चमत्कार प्रयोग गरेर।
हो, तिनीहरूले चिन्ह, चमत्कार, झुटा अगमबाणी, विधर्म र भ्रम प्रयोग गर्छन्। बढीमा बढी सत्यतालाई प्रेम नगर्ने मूर्ख, अलमल्ल मानिसलाई बहकाउँछन्।
ए,
तिनीहरूका सबै चिन्ह, चमत्कार, अगमबाणीले मानिसको भ्रष्ट स्वभाव हटाउन सक्दैन, मुक्ति दिन सहयोग गर्न सक्दैन।
सही हो,
तर परमेश्वरले काम गर्दा, सत्यता व्यक्त गर्दा मानिसको भ्रष्ट स्वभाव र सार खुलासा गर्नुहुन्छ र उसलाई मुक्ति पाउन सक्षम बनाउँदै भ्रष्ट स्वभाव फाल्ने मार्ग देखाउनुहुन्छ।
सही हो,
त्यसैले देहधारी परमेश्वरले मात्र सत्यता व्यक्त गर्न मानिसलाई मुक्ति दिन सक्नुहुन्छ। चिन्ह, चमत्कार र झुटा अगमबाणीमा भर पर्ने अरूहरू झुटा ख्रिस्ट र बहकाउनेहरू हुन्।
सही हो। आफूलाई ख्रिस्ट भन्छन्, सत्यता व्यक्त गर्न सक्दैनन्। के त्यो झुटो होइन? अरूलाई आफूलाई पछ्याउन लगाउँछन् तर मुक्ति दिन सक्दैनन्।
सही हो।
तपाईँले यसरी सङ्गति गरिदिँदा।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ।
परमेश्वर देह बन्नुहुने हुनाले उहाँले आफूले गर्न चाहेको कार्यलाई ल्याउनुहुनेछ र परमेश्वर देह बन्नुहुने हुनाले उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि बाटो देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निश्चित रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो कि होइन भनी जाँच गर्न चाहन्छ भने उसले त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर हो कि होइन वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। त्यसैले यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी पहिचान गर्दा मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको काम, उहाँका बाणीहरू, उहाँको स्वभाव र अन्य धेरै कुराहरूमा।
सिनहुई, म आएँ।
ए, फर्कनु भयो?
हो, आज म पकाउँछु र तिमीलाई मेरो पाककला चखाउँछु।
यस्तो उच्च पास्टरले पकाएको पहिलो पटक देख्नेछु। ल, म तरकारी काट्छु।
ए सिनहुई, मलाई भन त, विवाह गरेदेखि के म तिमीसँग कहिल्यै रिसाएको छु?
हजुर,
अचेल तिमी बहकिनेछौ र गलत मार्ग लिनेछौ भनेर गाली गर्दै पूर्वीय ज्योति अनुसन्धान गर्न दिइरहेको छैन।
थाहा छ,
तिम्रै भलाइका लागि हो।
म बुझ्छु, म बुझ्छु।
म हेबेईमा तालिम लिइरहेको छु। धेरै पास्टरले पूर्वीय ज्योति विधर्म र झुटो ख्रिस्टप्रतिको विश्वास हो भन्दै थिए।
के झुटा ख्रिस्टले सत्यता व्यक्त गर्न सक्छन्?
तिमी बाइबल अनुसार जानुपर्छ। बाइबलमा नभएको कुरा सत्यता हुन सक्छ? सीसीपी र धार्मिक संसारले अहिले पूर्वीय ज्योतिलाई निन्दा र प्रतिरोध गर्दैछन्, थाहा छैन? त्यो प्रभुकै पुनरागमन भएको भए धार्मिक संसारले स्वीकार्थ्यो नि। हामीले धार्मिक संसारको प्रचलन पछ्याउनु पर्छ। यो गलत हुने छैन। झुटा ख्रिस्टद्वारा बहकाइएकाले तिमी पूर्वीय ज्योतिमा विश्वास गर्छौ। म कसरी चिन्तित नहुन सक्छु? तिमीले बहकिएर प्रभुलाई विश्वासघात गरे उहाँद्वारा दण्डित हुनेछौ। त्यो मलाई कसरी राम्रो लाग्न सक्छ?
थाहा छ म बारे चिन्तित हुनुहुन्छ, तर म तपाईँबारे चिन्तित छैन। बाइबलले झुटा ख्रिस्ट देखा पर्नेछन् भनेकाले साँचो मार्ग अनुसन्धान गर्नुहुन्न, त्यसलाई निन्दा गर्नुहुन्छ र मलाई झुटो ख्रिस्टद्वारा बहकाइएको भन्नुहुन्छ। झुटा र साँचो ख्रिस्ट खुट्ट्याउन सक्नुहुन्छ? साँचो मार्ग अनुसन्धान गर्नुहुन्न, परमेश्वरको आवाज सुन्न खोज्नुहुन्न, त्यो त अलि मूर्ख र अज्ञानी हुनु होइन? तपाईँ सीसीपी र धार्मिक संसारद्वारा बहकाइनु भयो जस्तो लाग्छ। यसले बाइबलका वचन पूरा गर्छ। ज्ञानको कमीले मेरा मानिस नष्ट पारिन्छन्, मूर्खहरू बुद्धिको चाहनामा मर्छन्। बाइबल त्यति राम्ररी बुझ्नुहुन्छ भने यो समस्या बुझ्न किन सक्नुहुन्न? अचेल तपाईँलाई सर्वशक्तिमान परमेश्वरको वचन सुनाइरहेकी छु, किनकि प्रभुद्वारा त्यागिनुहुनेछ भन्ने डर छ। विपत्तिमा पर्नुभयो, दण्डित हुनुभयो भने के हाम्रो परिवार टुक्रिँदैन र? परमेश्वरको राज्यमा तपाईँसँगै पस्न चाहन्छु, तर मेरो कुरा सुन्नु नै हुन्न।
म मूर्ख र अज्ञानी छु जस्तो लाग्छ? कैयौँ वर्ष पास्टर रहेको छु, यो बुझ्न सक्दिनँ जस्तो लाग्छ? म किन पूर्वीय ज्योति अनुसन्धान गर्दिनँ? पूर्वीय ज्योतिले व्यक्तिमा विश्वास गर्छ भनी म निश्चित छु र त्यो पक्कै साँचो मार्ग होइन। मैले किन अनुसन्धान गर्थेँ र?
तपाईँ व्यक्तिमा विश्वास गर्छन् भन्नुहुन्छ, यही व्यक्तिमै अडिरहनुहुन्छ। व्यक्तिले त्यत्रो सत्यता व्यक्त गर्न सक्छ? मानिसको भ्रष्ट स्वभाव खुलासा गर्न सक्छ? परमेश्वरको कामका रहस्य प्रकट गर्न सक्छ? प्रभु येशू व्यक्ति हुनुहुन्थेन र?
मानिसको पुत्रको कुरा आउँदा प्रभु येशू व्यक्ति हुनुहुन्थेन, उहाँमा कसरी विश्वास गर्नुहुन्छ?
जे भए नि धार्मिक संसारले सर्वशक्तिमान परमेश्वरलाई परमेश्वर होइन, साधारण व्यक्ति भन्छ। सीसीपीले पनि पूर्वीय ज्योतिले परमेश्वरमा नभई व्यक्तिमा विश्वास गर्छ भन्छ। यी ठुला शक्तिले तिमीहरू व्यक्तिमा विश्वास गर्छौ भन्छन्। त्यसैले तिमीहरू व्यक्तिमा विश्वास गर्छौ, परमेश्वरमा होइन।
कसरी यस्तो जिद्दी हुन सक्नुहुन्छ? धार्मिक संसारले 2000 वर्ष अघि प्रभु येशूलाई क्रुसमा टाँगिदियो। सीसीपी परमेश्वरको प्रतिरोध गर्ने दियाबलसको समूह हो। तिनको पक्ष लिएर तिनको कुरा किन पत्याउनुहुन्छ? आफ्नै दिमाग प्रयोग गरेर कसले प्रभु येशूलाई क्रुसमा टाँगेको थियो भनी किन सोच्नुहुन्न? शिर राख्ने ठाउँ नै नहुने गरी कसले उहाँलाई सतायो? कसरी तिनीहरूको वचनलाई सत्यता मान्न सक्नुहुन्छ? तिनको वचन अनुसार प्रभुलाई स्वागत गरेमा उहाँलाई स्वागत नगरी जीवन बिताउनु हुनेछ।
मलाई भन त, सर्वशक्तिमान परमेश्वरका वचन बाइबलमा छन्?
प्रभु येशूले बोल्नुभएका वचन पुरानो करारमा थिए।
मसँग वाकछल गर्न नखोज। ती साँच्चै परमेश्वरका वचन भए बाइबलमा हुनुपर्छ। परमेश्वरका सबै वचन र काम त्यसमा छन्। बाइबल बाहिरको सबथोक विधर्म हो। सारा धार्मिक संसारले यो तथ्य मान्छ। सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गरिरहेको भए धार्मिक संसारले किन स्वीकार्दैन? किनकि त्यसको बाइबलीय आधार नै छैन। त्यसैले म अनुसन्धान गर्दिन।
बाइबल, धार्मिक संसार तपाईँका मालिक हुन्। परमेश्वरमा विश्वास नै गर्नुहुन्न।